स्ट्रगल गरी गरी हामी कति ठाउँ हामी परेछौँ नि त, होइन?
बाई बाई, राम्रोसँग बसे है।
अन्त don't.
अति डसी हो भनेको डसी, अलिकति त्यो लुज गराइदिउ त। दुई दिनको जिन्दगीमा आफ्नो ज्यान रिस्कमा राख्दै बस्न पर्ने हुन्छ।
उहाँ माथि पनि एक ठाउँमा चेकिङ गऱ्यो होइन, ल त्यहाँ पनि टाइम वेस्ट भयो, त्यहाँ त झन् घरमै फोन लगायो है। होइन, हामी भर्खर एउटा पुलिस यस्तो गफाडी पुलिस भेट्यो।
लचक्क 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 उफ्रिन्छ, उफ्रिनु न तिमी पनि। So guys, hello, good morning, नमस्ते, सत श्री अकाल। सो हेलो, गुड मर्निङ, नमस्ते।
बिस्तारै बिस्तारै।
सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल। जी, सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थ सब हुनुहुन्छ होला। के छ त हाल खबर? आजभोलि चाहिँ घुमघाममा धेरै चलिरहेछ, भ्लगहरू हेरेर थाहा पाइराख्नु भयो होला। त्यसर्थ फेरि हामी जाँदैछौँ एउटा लङ राइडमा। 2 दिनको ट्रिप हुनेछ अनि थोरै काम पनि छ, काम रिलेटेड प्लस घुम्ने पनि। पछाडि दिदी देखिराख्नु भयो होला, किनभने दिदीले प्याकिङ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। कति बज्यो होला गाइज, गेस गर्नु न। 12 बजिसक्यो। यताउता के के गर्दा गर्दा यहाँ देख्न सक्छ टक्लक्क 12 बजे, नत्र भने म यहाँबाट देखिन्छु। 12:07 भइसकेछ, अझै निस्केको छैनौँ के। सो अब हतार नगरेर भन्न त मिल्दैन, सो अब हतार गरेर निस्किनु पर्ने हुन्छ। अझै पेट्रोल सेट्रोल हालिन्छ, पैसा सैसा निकाल्छ, धेरै काम छ। बिचरा बिरामी भएर होइन, ज्वरो आएर रुगा लागेर, त्यही भएर हिजो अस्ति जाने प्लान थियो, दिदीले गर्दा क्यान्सल भएको। अलिकति तबियत ठिक ठिक जस्तो छ, साँझ च्याप्छ त्यो छुट्टी कुरा, तर त्यही हो, बिरामी हुनुहुन्छ।
त्यही भएर मेरो आँखा फुले।
यस्ता त्यही हो। अब के अरे औषधि खायो तिमीले बिहान?
किनकि मलाई आँखा फुलेको आँखा मनपर्छ नि त, त्यही भएर समटाइम फुलेको आँखा आउनुपर्छ।
त्यही हो गाइज, अब निस्किनु पर्ने चाहिँ। उम्मिद गरौँ कि दिदीलाई बिचमा गाह्रो नहोस्, नत्र भने मेरो ब्यान्ड बज्नेवाला छ, मैले थाहा पाइसकेको छु। हामी निस्किन लागेको फाइनल्ली। सियानसोलको अर्डर फेरि पुऱ्याइदिनु पर्ने छ, निस्किने बेला अर्डर आउँछ, के गर्नु। यहाँ दिदीले गेम खेलिराख्नुपर्छ छ। के भएको क्यामेरा पर्छ कि होइन? ल हामी गयौँ, राम्रोसँग बस्ने भने मान्ने है। है जान लाग्छु, मतलबै छैन, मोबाइल पाइस भने त नि। अघि किन हात यस्तो उठेर? हँ बाई बाई, राम्रोसँग बसे है।
भने माने है, धेरै नसताए हब्बामालाई है।
यस्तै छ, फेरि अर्को आएछ जस्तो छ गाइस। अब त्यो के अरे गइदिउँ अनि जाने हो। हे भगवान्, 12:30 यहीँ भइसक्यो। यस्तो यस्तो इमर्जेन्सीमा अर्डर आयो भने गाह्रो पर्छ भने। मेरो माताश्रीले मलाई 1000 रुपियाँ दिएछ।
आयो कि होइन?
आयो क्या, आउँछ, आइहाल्छ कि।
खै खै हेरौँ।
मम्मी 100 रुपियाँ मैले पाउने हो, त्यही पनि हिजोको तपाईँले कार्डको बिगार्नु भएको रहेछ।
खै आयो नि कार्ड।
कार्डको मिले होइन, मैले हिजो हाने दुई तिनचोटि भएन, अब अर्को नम्बरमा ट्राई गर्नु पर्ला।
त्यो नम्बरमा हालेर त्यो
यसो दिदी यहाँ, दिदीको आउटफिट।
संसारमा गएर गराएर मलाई हाल्दैस् त्यो पैसा है।
ए त्यो 100 रुपियाँ म त्यो ट्राई गरिहाल्छु क्या। यसो कार्ड कोतर्छन्, यस्तो यस्तो गर्छन्। कार्ड मेरो गोजीमा छ।
Kaya Verma, it's for you, la, just for you. हम दोनों अब घर से निकल चुके हैं। और तो मुझे कुछ नहीं आता हिंदी में बात करने के लिए, समझ तो बहुत, लेकिन बात करने का के भन्छ, बात करने में थोड़ी दिक्कत है, पर I will try my best, okay?
समझिए लेकिन बात नहीं मस्त पेट्रोल वेट्रोल डाल के सियानसोल का सामान छोड़ के हम निकल चुके हैं इधर से। अब यस्तै हो हिन्दी त फेरि। तो सो गाइस, अब हाम्रो यात्रा सुरु हुन लागिसक्यो। अब have a safe ride भन्दै जानु हजुरहरू, हामी पनि सेफली पुग्छौँ, भेट्दै गरौँला बाटो बाटोमा है।
चाहिँ फाइनली आफ्टर 1 आवर पछि चाहिँ भालुबाङ आइपुग्यो।
भालुबाङ बजार में पहुंच चुके हैं।
भालुबाङ बाजार में पहुंच चुके हैं। मेरा हिंदी कैसा लग रहा है आपको?
छी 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 छी।
के छिछि गरेछौ हेप्छौ?
गाइस, बोल्न नजाने आँगन टेढो बन्ने जस्तै गर्छन्।
जान्छु ल।
त्यो भयो कि अति डसी हो भनेको डसी।
Don't.
अलिकति त्यो लुज गराइदिउ त। यतातिरको भाग पुरै दुख्ने भयो। हेलमेट फेरि ठुलो हो, टाउको धेरै सानो भएर।
ल अनि बस्ने गरेर गयो, यसो नहोस्।
यहाँबाट कहाँ जाने हजुरलाई थाहा छैन होला। हामी चाहिँ जाँदैछौँ लुम्बिनी घुम्न। अनि पछि let's see, अब 2 दिनको ट्रिप भने हो नि त, लुम्बिनी गएर एक दिनमा फर्किन सकिन्छ, तर घुम्न चाहिँ त्यहाँ धेरै छ नि त। अनि त्यही भएर let's see, चन्द्रौटाबाट के थाहा हामी कृष्णनगर पुग्छौँ कि है। कृष्णनगर जाने सम्भावना धेरै छ, जान पनि सकिन्छ, तर जान्छ मलाई सायद, किनकि भोलि घुम्ने प्लान हो, आज गएर। ए साथीहरू भ्लग बनाउँदैछु, आज गएर चाहिँ रेस्ट मात्र हुन्छ, त्यो कृष्णनगर पसेर सिधै लुम्बिनी बस्न जान्छौँ, त्यसपछि भोलि बिहान घुम्छौँ।
ए उता होटल लुम्बिनी पनि त्यहीँ रहेछ।
त्यही प्लान छ। हँ?
होटल लुम्बिनी त्यहीँ रहेछ।
त्यहाँ आउँदा बसौँला नि त, पसौँला, बस्नु त्यस्तै।
ऊ के हेर न, ऊ देउखुरी।
अँ, कहाँ? अँ,
ऊ माथि। अनि मैले देउखुरी हो भन्न होइन भनिदिएको।
देउखुरी, देउखरी हो त।
देउखुरी लेखा के?
किन त्यो स्पेलिङ मिस्टेक भयो? ल गाइस, let's go. कतिको गाह्रो भयो दिदी, अघि यस्तरी झ्याकेको दिदीको ढाड सड्क्यो रे के? सड्क्यो?
एकचोटि पनि एकचोटि तिनचोटि झाक्या हो कि?
10तिर बाल उड्या, तिमीले त्यो स्कार्फ लगाउ त।
मेरो स्टाइल हो अब। होइन, यो स्कार्फ चिप्लो भएर काम नलाग्ने रहेछ।
कान्छीदेखि गिफ्टको कदर छैन, नदिए अबदेखि केही नि नकिनिदिए बारे।
हामी ओन्ली 2 आवर्समा चाहिँ चन्द्रौटा आइपुग्यो, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम है?
First time.
ए, फर्स्ट टाइम 2 आवर्समा।
3 घन्टा लागेको।
लास्ट टाइम हामी सुनौली जाने बेलामा त्यही भएन भोक लागेको छ भनेर उहाँले भन्नुभएको।
लास्ट टाइम होइन, सुनौली जाँदाखेरि त छिटै पुगेको। अति नै, अति नै, अति नै।
मलाई त खासै भोक लाग्ने टाइम त होइन मेरो त 4, 5, 5, 6 बजी बल्ल भोक लाग्छ।
हेलो दाइ, हेलो, excuse me दाइ,
पुरै धुलो धुलो भएको छ। बिहान आउँदा कस्तो थियो, अहिले आउँदा कस्तो भयो, अनि आवाज पनि कस्तो टम्म कान पुरै टम्म भएको छ या गाह्रो भएको छ।
एक प्लेट चिकन मोमो स्टिममा, एक काप चाउमिन अनि चाउचाउ सार्ने स्लाइस खाँदैछ। औ चियर्स गरौँ छिटो।
ए थोरै खानु, चिसो कस्तो गर्छ? थोरै खान्छु, थोरै खान्छु,
कति हुँदैन। दिदी सन्चो गाइस, भर्खर औषधि खुलाएको छ, चिसो खाम रे, घाँटी दुखेर के भएको थाहा छैन।
थोरै के थोरै कस्तो त्यो घाँटी कस्तो भएको कि त्यही भएर
थोरै है, जस्ट घाँटी बिजाउने मात्र। नाइस। यस्तो बिरामीहरू लिएर बाटोमा घाँटी दुख्यो, रुगा लाग्यो, कान सुन्दैन, भइनी गयो गइरहेको थिएन।
कान टप्पो हुँदैन त रुगा लागेपछि पुरै कान।
खै गाइस, हजुरले रुगा लागेको बेला हुन्छ भने म बताउन सक्छु, नत्र भने त मलाई विश्वास लाग्छ। मलाई पनि रुगा लागेको बेला कान टम्म त कहिले भएन। भयो, अलिअलि भयो, अलिअलि मात्र।
गाई चाउमिन आयो है, चाउमिन
कस्तो लाग्यो तिमीलाई?
मिठो छ तर त्यो बन्दाको यस्तोहरू मलाई मन पर्दैन कि, यो बुझ्नु भएन होइन, अनि यस्तो धेरै धेरै हाल्यो भने मन पर्दैन, त्यही हो, अरू ठिक छ।
खाएको गाइस, मोमो त आइसकेको छ। जुन तरिकाले दिदीले रियाक्सन दिनुभएको थियो त्यो तरिकाले चाहिँ I don't think so. जस्तो रियाक्सन दिनुभएको थियो त्यस्तै छ। के भन्नु र, त्यही पनि अब भोक लागेको बेला कान्छो नखानु। खाँदा खाँदा यो आइसक्यो। धेरै बुकर सम्झेछन् जस्तो छ, किनभने आउन बित्तिकै भ्याइआयो नि त त्यो, त्यही भएर। कमी कमजोरी निकालिदिने।
अति नै स्पाइसी रहेछ, त्यही भएर बिचरा दिदी पानी खाँदै हुनुहुन्छ। मैले चाहिँ खान सक्थेँ तर इफ मलाई चाहिँ त्यो टेस्ट चाहिँ अर्कै भएको त्यही भएर।
गाइज, आफ्नै साइडमा जाने हो। त्यहाँ ऊ त्यहाँ बाइक सिकाइरहन। अब दिदीलाई पनि यो रोड पुरै खाली छ नि त, सिधा, अनि पछि चलाउनुहोस् न त भन्दैको दिदी फेरि हुन्छ भनिदिनुहुन्छ। यतातिर हेर्नु न, पहिला आउँदा अस्ति न भर्खर आउँदा चाहिँ कस्तो ग्रिन थियो, अहिले त पुरै सुकिसक्यो। ह ए, हाम्रो rider soon to be license holder. ल गाइज, बसौँ, के गर्नु, दुई दिनको जिन्दगीमा आफ्नो ज्यान रिस्कमा राख्दै बस्न पर्ने हुन्छ। ए दिदी, कार चलाउनु कसरी चलाउनु भयो त? देख भाइ बहिनीहरू, कान्छी हेर त, इन्डिया जाँदैछ मामी, तिम्रो दिदीले चलाएर बाइकमा। उही मेरो टाउकोमा त कस्तो छैन। देखि हामी इन्डियाको रोडमा बाइक चलाउँदै कहिले बस्नु त पछाडि बस्दा नि मजा आउँदो रहेछ, मजा। ओ my God, कसैले सोचेको थियो होला त यो मान्छेले इन्डिया जाँदाखेरि म त कृष्णनगर जाँदैछौँ नि त, अनि यस्तो रोडमा चलाउँछ होला भनेर
धन्यवाद भन्नु पर्दैन, पुरा गाह्रो भयो भनेर।
मलाई भन्न पर्दैन। अघि उहाँ नास्ता खाएको होइन, बिचमा त यस्तो गाह्रो भयो, बाटोमा भमिट आउला जस्तो भएर रोकेर भमिट गरेर चलाएको नि, एकछिन गाह्रो भएको थियो। अनि पछि दिदीले चलाउँछु नि त भन्नुभयो नि, दिदीलाई चलाउनु दिएको कि, त्यही भएर।
Let it go, let it be. Like a river.
म आफ्नै ठाउँमा आएँ फेरि, किनकि चेकिङ भयो भने टेन्सन हुन्छ नि त होइन। फेरि दिदी प्रो त प्रो हो, तै पनि लाइसेन्स बिनाको प्रो हो। त्यही भएर चाहिँ हामी आइसक्यौँ कृष्णनगर चाहिँ। अब कस्तो छिटो अनएक्सपेक्टेड कुरा भइरहेको छ आइरह भनेर चाहिँ यस्तो टाइट चेकिङ रहेछ। हे भगवान्, हाम्रो टाइम वेस्ट त त्यहीँ गयो होला होइन। एक राउन्ड घुम्ने बेलासम्म चाहिँ कस्तो गाना खा त नि भगवान्, रुगा लगाएर पनि थाहा पाएको कि मलाई गनाखा भनेर। अनि त्यसपछि चाहिँ उहाँ माथि पनि एक ठाउँमा चेकिङ गरेँ होइन, ल त्यहाँ पनि टाइम वेस्ट भयो, त्यहाँ त झन् घरमै फोन लगायो है।
धन्न अझ सोधेर आएको थियौँ र हामी, अरू कोही आउनुहुन्छ भने नआउनु होला, गाह्रो छ यहाँ आजभोलि ह्युमन ट्राफिकिङ बढिरहेको रहेछ।
अँ ए अनि त्यसपछि चाहिँ अनि अहिले त्यहाँ चाहिँ त्यस ब्यागहरू त्यहीँ राख्यौँ, किनकि ब्यागमा के छ त पनि छैन।
त्यही भएर चाहिँ
अनि के भिरेर अँ त्यसपछि त्यही हो, भित्र लगाउनु मात्र बुझ्नु न।
चोर्दै पनि 1000 रुपियाँको सुरुवाल चोरी हुने हो मेरो।
त्यो भित्र बोर्डरबाट नगइकन हामी साइडबाट हिँड्न लागेको। अस्ति नै पनि यो साइड हिँडिसकेका छौँ, अलिअलि त्यहाँ यसो थाहा छ नि त यादहरू अलिअलि याद ताजा गरौँ भनेर के भन्छ। ल गाइज, ल ल ल ल ल,
अस्ति यस्तो फोर्थ गाइज हामी चाहिँ निस्किसक्यौँ, 6 बज्न आइसक्यो, निस्किसक्यौँ होइन, निस्किँदैछौँ। बोर्डरको हो त्यहाँ गेटनिर आउँदैछौँ। दिदी देखाउनुहोस् त यता, यहाँ चाहिँ दुई जोर सुरुवाल कुर्ता छ मदर्स डेको लागि। मदर्स डे कहिले हो थाहा छैन, तर मम्मीहरूको लागि अहिले किनिसकेछौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ
किनकि म अब पोखरा जान्छु अनि त्यसपछि फेरि त्यस्तै त्यस्तै हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ एक्सचेन्ज भएको छ। उसले चाहिँ मेरो मम्मीको लागि अनि मैले चाहिँ यता उसको मम्मीको लागि, बिमला ओली र विष्णु कुमारीको लागि चाहिँ यस किनेको छौँ।
बिमला ओलीको लागि। विष्णु नाम त नलिनु पर्ने गाइज, यस्तो गन्ध छ, यस्तो गन्ध छ, पुरै बेहोस हुन्छ जस्तो। ब्याग फेरि हामीले उहाँ जहाँ चेक गरे त्यही छोडेर हेरिदियो भनेर त्यहाँबाट ब्याग टिपेर उता बाइक पनि गएर ब्याग टिपेर जानुपर्ने छ।
हामी फेरि मान्छे अलिक सोझो मान्छे पायौँ भने हामी फेरि हेपिदिन्छौँ। अनि फेरि हामीभन्दा
सोझो त कोही थिएन आज, हामी सोझो भयो। सुनौलीमा कस्तो मजा, स्मुथी गइयो स्मुथी आइयो। यहाँ
हामी भोलि सोनाल जाने प्लान गरेछौँ।
फेरि हामी लुम्बिनी घुमेर जान सक्छौँ।
फाइनली लुम्बिनी आइपुग्यो। अब होटल खोज्नु पर्यो, त्यसपछि फेरि चान्चुने होटलमा फेरि बस्ने बानी छैन, फेरि यसो अलिकति स्ट्यान्डर्ड होटल खोज्नुको लागि टाइम लाग्छ होला।
होटल त रहेछ यता
अब
गाइज, एउटा होटल आएको छ बुझ्न, let's see औकात से बाहरवाला नहोस्, बुझेर खोजौँला। फर्स्ट टाइम होला नि एउटा होटलमा छिर्न बित्तिकै रुम मिल्यो के भने यस्तै राम्रो। अब हामी चाहिँ रुममा जाँदैछौँ, देखाउँछु म हजुरलाई रुम। यहाँबाट छिर्नुभयो भने दुईवटा बेड छ, यस्तो हो।
या ओ my God,
पङ्खा पनि राम्रोसँग चलेछ, लाइट पनि, गौतम बुद्धको पिक्चर, वासरुम पनि एकदम
म कस्तो खुसी लाग्यो। किन हौ, किनभने हामी कति धेरै स्ट्रगल गरी गरी हामी कति ठाउँ हामी पढ्यौँ नि त होइन।
राम्रो छ। किन
अनि अहिले चाहिँ हामी एकचोटिमै नि यहीँ जाऊँ भन्यो,
फर्स्ट टाइम मैले लिएर आएँ नि त, मैले ल्याएँ होला।
मैले ल्याएर आऊ।
ए प्लिज बेड चेक गर्नु न, लचक्क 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 उफ्रिन्छ, उफ्रिनु न तिमी पनि, म फेरि कहिले होटल देख्न पाएको जस्तो हुन्छ क्या।
त्यसै गरेको त अनि
हेर्नुहोस् गाइज, उठ त छिटो के होइन, उठ न, उठेर लचक्क पल्ट्यो पल्ट्यो सुत ल ल 3 2 1 सुत।
तिमी त्यो गर न, म यस्तो यस्तो गर्छु।
छी छी भैँसी लडे जस्तै।
तर के छैन, तर त्यो भन्नाले हुन्छ नि
यसमा चाहिँ कस्तो भएको, वाउ
यस्तो त्यस्तो छैन यो। छैन त्यो चाहिँ
यो चाहिँ अलिकति बाउन्सी नरहेछ, ठिक छ गाइज।
बेइज्जतीवाला छ्या। फोन आफै चलाइरहेको थियो, अनि त्यसपछि त मैले चलायो तिमीले छोडेर आयो अरे कि यहाँ चाहिँ गफ दिने यस्तो अरे। फेरि बाहिर निस्क्यो मान्छे, फेरि भित्र आउनु पऱ्यो।
हेलमेट
ल म फेरि चलाउँदिनँ भन्दै आएँ कि मलाई फेरि जाँगर छैन चलाउन।
राम्रो होटल छ गाइज। हामी चाहिँ बाहिर निस्किनु लाग्यो गाइज, रुममा अलिकति फ्रेस फ्रेस भइयो। अब चाहिँ हामी खाना त खाँदैनौँ होला, तर अलिअलि खाजा केही राम्रो पाएछ भने।
त्यो दिउँसोकै त निस्किया छैन, त्यो पचेकै छैन जस्तो लाग्छ दिउँसोको।
मेरो त निस्क्यो नि त,
अब
अब दिउँसोको त नसम्झ भने यस्तो खिन्न पारिदेखा मन।
let's see के के हुन्छ हेरौँ। दिदीले त्यहाँ बाइक रोक्नु भएको छ, के भन्छ बाइक साइड लगाउनु भएको छ। अनि ए बाइक पार्क गर्नुभयो। त्यसपछि चाहिँ म चाहिँ यहाँ के अरे
हालाकि तिमीलाई अलिकति घाँटी दुखेछ, मैले चिसो दिन नपर्ने हो, तर पनि ठिक छ, सन्चो हुन्छ।
होइन ठिक छ, फेरि खानुपर्छ।
ए गोरु देखि आमामा नि, डिम्पल पनि देखि आमामा नि, उता हेर त, उता आमामा नि।
के अरे
गाइस देख्नु मक्का परेर बोक्सी जस्तो देखा थाहा छैन।
कस्तो छ
के हो यो? पाले पाले चेटी गाइस, त्यो के थियो अरे यो बदाम सेक हो।
यो न्यु यो बदाम सेक हो।
के हो यो? खानु भयो
मेरो बदाम सेकै ठिक छ गाइस।
मलाई दिन्थ्यो त्यो खाना।
छैन, हामीले भर्खरै एउटा पुलिस यस्तो गफाडी पुलिस भेट्यौँ,
आफै गफ लाउन आएको कि फालुदा खाएर खाएर।
आफै गफ लाउन आयो होइन। अनि त्यसपछि बाइक पनि स्टार्ट भइसकेर पनि फेरि गफ लाउन थाल्यो बिचरा। अनि चाहिँ कहाँ बस्नुहुन्छ चाहिँ पनि चाहिएको छैन भन्ने हिसाबले हो होइन, अनि यहाँ नक्कली झार पनि होइन, तर पनि ठिक छ। ल ल, हामी चाहिँ भोलि बस्यौँ भने चाहिँ I will contact him.
भोलि बस्यो भने चाहिँ भन्नु होला, म गराइदिन्छु भन्नुभएको छ।
भनेको छ।
हामी फेरि बस्यौँ भने भन्न गइहाल्छ।
यसरी लाज पछाडि जान्छौँ हामी फेरि।
गाइज, हामी चाहिँ चिकन रोस्ट बनाउँदै थियौँ। चिकन रोस्ट लगेर जान्छु म अब होटलमा गएर खाने हो। हस्तान्तरण गर्नुहोस्। दिदी डिप्रेसनमा पुग्नु भएको फेरि छिनको छिनैमा।
यस्तो बाल लट्टा परिरहेछ, लट्टा परिरहेछ, यस्तो दिमाग खराब हुने गरेर बिहान अझ लट्टा पर्छ भनेर अझ बाटेर आएको होइन, लबरले बाटेर।
रबर के, रबर के को लबर हो र?
लबड भन्छु मैले चाहिँ।
लबर
लबड भन्छु, लबड। लबर होइन कि लबड।
चकोराको भ्लगमा देख्नुभयो होला, माता पसेको थियो नि, सेम त्यस्तै हो। लता पोड्न नि यहाँ त मुस्किल हो, टास्क छ एउटा इम्पोर्टेन्ट, के अरे रोडिजको टास्क जस्तै। आजको भ्लग कस्तो लाग्यो? होप हजुरहरूलाई राम्रो लाग्यो होला। भोलि चाहिँ हेर्दै जानु लुम्बिनी सुम्बिनी। लुम्बिनीको भ्लग मैले आजसम्म मेरो च्यानलमा हालेको पनि छैन, हालाकि म 2 दिनचोटि आइसकेको छु, तर मैले हालेको चाहिँ छैन। अब भोलि चाहिँ टक्क एक्सप्लोर गरिन्छ, त्यसपछि के कस्तो हुन्छ हजुरहरूको नेक्स्ट भ्लगमा हेर्दै जानुहोला। त्यही हो। So see you soon next vlog. Bye bye.
Audio Jungle.